नमस्कार नारायण, सम्पूर्णमा सुप्रभात। आज मङ्गलबारको दिन, हनुमानको दिन, सबै सुस्वास्थ्य राम्रो रहोस् सम्पूर्णमा। इजरायलवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह छ र हिजो शरिन ख्युङ्वा तामाङज्यूले पत्रकारिता गर्नुभएको हो कि कसैको चरित्र हत्या गर्नुभएको हो, त्यो अब बुझ्न बाँकी नै छ। र बाहिर मैले खुलेआम आकाशबाट लाइभ प्रसारण दिँदै थिएँ र नेटको कारण मैले मेरो बोलेको आवाज पुगेन छ र पुगेन र बाहिरबाट नेटको कमी कमजोरी भएको हुँदाखेरि मलाई अन्यथा नलिनुहोला, म बन्द कोठाबाट फेरि मलाई बोल्नुपर्ने अवस्था आएको छ। र इजरायलमा भएका साथीहरूलाई विनम्र निवेदन छ र मैले जुन सत्य हो, तथ्य हो, त्यो कुरालाई बाहिर ल्याएर सत्य कुरा गर्दा म गलत ठहरिन्छु भने समाजले पनि हेरिराखेको छ, देखिराखेको छ, देख्नुहोला। र म तपाईँलाई विस्तार विवरण बताइदिन्छु। गएको शुक्रबार साँझ 7 बजे मलाई जमुना थापा भन्ने महिला बहिनी हुनुहुँदो रहेछ। उहाँ चाहिँ मर्नु बित्नु भयो रे, घरबाट ढलेर पल्टेर टाउकोमा चोट लाएर बित्नु भयो रे भनेर साँझ 7 बजे मलाई फोन आयो। दुईचोटि फोन आयो, मैले वास्ता गरिनँ र शनिबारको बिहान 11 बजे उहाँको माइती पक्षको माइजू चाहिँ जानुका खड्काजी हुनुहुन्छ, उहाँले फोन गर्नुभयो, भन्नुभयो, मैले फेरि पनि वास्ता गरिनँ। 2 बजे फेरि फोन गर्नुभयो, बारम्बार फोन गर्नुभयो र त्यसपछि कुराकानी गर्दै गर्दै जाँदा मैले 2:30 बजेतिर मदन कुमार शिवकोटी सुरुङ्गा झापा बस्ने साथीसँग कुराकानी भयो र उहाँ लिभिङ टुगेदर गरेर बस्नुहुँदो रहेछ र उहाँहरू सँगै बस्नुहुँदो रहेछ र उहाँसित कुरा भएपछि मरिसकी भन्ने कुरा गर्नुभयो। कतिखेर मरी भन्नुहुन्छ, कतिखेर मरिए छैन भन्नुहुन्छ, कतिखेर जिउँदो लास छ भन्नुहुन्छ, कतिखेर के भन्नुहुन्छ। ल ठिकै छ, कुराकानी भयो। कुराकानी हुँदा हाम्रो केही विशेष कुराहरू जमुनाजीले गर्नुभयो, जानुका खड्काजीले गर्नुभयो र त्यसपछि मैले बराबर फलोअप गरेँ। दुई दुई घन्टामा साथीहरूसित सम्पर्कमा रहेर मैले पुरा विवरण जानकारी नगएसम्म, कहाँसम्म के जरो हो टुप्पो पत्ता नलागीसम्म मैले मुख खोलेको थिइनँ, म बोलेको पनि छैन, मैले केही गरेको पनि छैन। र सामाजिक सञ्जालमा, फेसबुकमा सबै ठाउँमा एक दुईजना पत्रकारज्यू साथीहरू अन्यथा नलिनुहोला र समाचार पनि निस्कन सुरु गर्यो र साथीहरूले स्ट्याटस पनि गर्न सुरु गरे। जिउँदो मान्छेलाई नमरिकन स्ट्याटस नराखौँ, मऱ्यो भनेर नगरौँ, यो मानवता अधिकार होइन भनेर मैले भनिसकेपछि साथीहरूले कसैले विश्वास गरेन, होइन मऱ्यो होइन साथी हो, दुई दुई घन्टामा मैले खबर गरेको छु, मान्छे पठाएको छु, हेरेको छु भन्ने कुराहरू गरेँ। गर्दाखेरि र म आइतबार 10 बजे आइजा भनेर मदन कुमार शिवकोटीले मलाई भन्नुभएको थियो, तर म आइतबार जान सकेन। आइतबार साँझ पनि जाने हाम्रो प्लान थियो, हाम्रा साथीहरू 8-10 जना थिए र हामी जान सकेनौँ, पानी आएर मौसम खराबको कारण। र सोमबार बिहान म हिजो बिहान म आफ्नो कार्यस्थलबाट बिहान 6 बजे गएर हस्पिटलमा 8 बजे पुगेर 8 बजे इमर्जेन्सी खुलेपछि 15 मिनटभित्र रहेर त्यहाँको वातावरण कुरा बुझेर जस्तो थियो त्यस्तै मैले भिडियो प्रसारण गरेको पनि थिएँ र बोलेको पनि थिएँ। र उहाँको स्वास्थ्यमा चाहिँ केही सुधार भएको भन्ने अनुमान पनि भएको थियो र उहाँको धड्कन राम्रो चलेको थियो, पिसाब राम्रो थियो, जोन्डा चलेको थियो, चाहिँ शरीरमा सबै कुरो ताजगी देखिन्थ्यो। अब भित्रको कुरा त मैले जान्ने कुरा भएन, अवस्था कस्तो थियो र सबै कुरा राम्रो अवस्था देखिसकेपछि दवाको जरुरत छैन र दुवाको जरुरत छ भनेर हामी दुई चारजना साथी थियौँ, त्यहाँबाट फर्केर आयौँ। फर्केर आएपछि मैले हस्पिटल बाहिरबाट लाइभ प्रसारण दिएँ। लाइभ प्रसारण दिँदा मैले कुनै राजनीति गर्न खोजेको होइन र म चम्कन खोजेको होइन, म चाहिँ के भन्छ लाइटमा आउन खोजेको होइन। म पनि 2011बाट समाजसेवा काम गर्छु र मलाई एउटा सबैभन्दा ठुलो पीडा के थियो भन्नुहुन्छ भने भारतीय पासपोर्टमा पसेका, इजरायलमा पसेका 3500 जना हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको पीडा सम्झेर र मलाई रात दिन निद्रा नलागेको अवस्थामा म हस्पिटल पुगेर मैले उहाँको वास्तविकता कुरा बुझेर वास्तविक कुरा बाहिर ल्याउनलाई म गएको थिएँ र वास्तविक कुरा मैले बाहिर ल्याएँ। सत्य र तथ्य कुरा गर्दाखेरि मैले कुनै राजनीतिक या कुनै पार्टी पक्षलाई कसैलाई नाम राखेको छैन। अझ मैले इजरायलमा चारवटा सङ्घ संस्थाहरू, धार्मिक संस्थाहरू हुनुहुन्छ र उहाँले शनि मृत्युञ्जयको पाठ गरिदिनु होला, सायद उहाँलाई राम्रो हुन्छ र दैवबाट पनि चुनेर खोसेर हामी ल्याउन सक्छौँ र त्यति शक्तिशाली मन्त्र हो भनेर मैले आग्रह गरेको थिएँ। र दिनमा धेरै साथीहरू जानुभयो, धेरै राम्रो थियो, धेरै अवस्था ठिकै छ भन्ने कुराहरू खबर 2-2 घन्टामा आएको थियो। र म त आफ्नो काममा छु, मलाई कुनै हात छैन। र त्यस कारणले गर्दाखेरि यहाँका इजरायलवासी दाजुभाइहरूले बुझ्नुहोला, किनकि हस्पिटलमा एम्प्लोयर या बिरामी लगेर गइसकेपछि जुन अखरायो भनिन्छ, जुन जिम्मेदारी भनिन्छ, ऊ उसैको जिम्मामा हुन्छ, अरू कसैलाई भन्दैन। यहाँको डक्टरले या कसैले फ्यामिलीले भन्दैन, बिना फ्यामिलीको होला भन्दैन, हामी फ्यामिली पनि होइनौँ। र त्यहाँ मैले काउन्टरमा गएर सोद्धाखेरि धेरै कुराहरू भए, तँलाई भन्दैनौँ भन्ने कुराहरू भए। हामीले एकजना इजरायलीलाई आग्रह गऱ्यौँ, खास कुरा के भएको बुझिदिनुहोस् न भनेर आग्रह गरिसकेपछि एकजना इजरायलीले के भएको त्यसको बारेमा भनेर सोध्नुभयो। सोधिसकेपछि उहाँले आएर हामीलाई भन्नुभयो र टाउकोमा चाहिँ यस्तरी यस्तरी लडेर टाउकोमा रगत जमेको छ र यस्तो चाहिँ ब्रेन ह्यामेज भइसकेको छ र उहाँको यस्तो अवस्था छ, अब चाहिँ यस्तो यस्तो छ, भगवानै जिम्मेदार छ, एलोहिम गादोल भनेर भनेपछि हामी त्यसो भनेपछि अब हामीलाई बोल्न र केही नभइसकेपछि हामी त्यहाँबाट बाहिर निस्क्यौँ। बाहिर निस्केपछि मैले लाइभ प्रसारण दिएँ। लाइभ प्रसारण दिँदा चारवटा संस्था छन्, शनि मृत्युञ्जयको पाठ गरिदिनु होला भनेपछि हामी बाहिर निक्ल्यौँ, आफ्नो काममा आयौँ। र यहाँ हिजो साँझ शरिन खिम्बु तामाङ बहिनीज्यूले धेरै राम्रो काम गर्नुभयो र उहाँले मलाई यस्ता हुकुम दिनुभयो, यस्ता अर्डर दिनुभयो, मलाई चाहिँ किडनी बेच्नमा संलग्न भएको भक्ती सापकोटा भनेर भन्नुभएको छ। र उहाँले यो त भन्नुभएको छैन, तर भक्ति सापकोटाले राखेको स्ट्याटस किन डिलिट गर्यो, के भनेर डिलिट गर्यो, मलाई तुरुन्तै तुरुन्तै जवाब चाहियो भन्नुभयो। तपाईँ कहाँको कुन सरकारको मिनिस्टर हो, कुन सरकार हो चलाउनुहुन्छ, तपाईँलाई तुरुन्तको तुरुन्तै मैले रिपोर्ट दिनुपर्ने, कुन पार्लियामेन्टको मिनिस्टरी हो त्यो पनि मलाई जानकारी गराउनु होला। र त्यसपछि उहाँले जुन पत्रकारिता गरिन्छ र जुन बोलिन्छ भने उहाँको बोलीलाई सुधार्नुहोस्, नाम कसैलाई पनि राम्रोसँग उच्चारण गर्न सिक्नुहोस्। नाम तपाईँलाई राम्रोसँग बोल्न आउँदैन भने तपाईँ के को समाजसेवाको हो, के समाजसेवा गर्नुहुन्छ, कसको तागतमा उफ्राउनुहुन्छ, कसले उफारेको छ तपाईँलाई? यदि गर्न सक्नुहुन्न चुप्प लाएर भैँमा लाएर बस्नुहोस्। तपाईँ एउटा, तपाईँ नभएर म पनि तितुल पल्टनको फौजी हौँ। हामी कसरी बुझ्नुहुन्छ भने इजरायलमा गु सोर्न आएका हामी गु सोरेर बसेका छौँ र हामीले त्यसलाई तितुल पल्टन भनेर भन्दछौँ। र तितुल पल्टनमा भएका साथीहरूले सबैले मनन गर्नुहोला। र हाम्रो के हैसियत हुन्छ हस्पिटलमा? हाम्रो कुनै हैसियत हुँदैन र हाम्रो अधिकार हुँदैन। जुन अखरायत हुन्छ, जुन जिम्मेदार हुन्छ, जुन बलवायत हुन्छ, मालिक हुन्छ, उसैको जिम्मा हुन्छ। ऊ हामीसँग कन्ट्याक्टमा आएको छैन, भेटेको छैन, सम्पर्क भएको छैन। मदन कुमार शिवकोटी भन्नेलाई न मैले प्रत्यक्ष भेटेको छु, न मैले के गरेको छु, न मेरो फेसबुकमा साथी छ। मैले फोनमा मार्फतबाट कन्ट्याक्ट गर्छु, कुनै बेला उठाउँछ, कुनै बेला उठाउँदैन। र उहाँका परिवारसित पनि कुरा गरिसकेँ। र अब मलाई जुन आरोप लगाउनु भएको छ, पहिला तपाईँ आफ्नो कपडा खोलेर नाङ्गो भएर सिसाको सामने हेर्नुहोस् र मेरो औकात के रहेछ भनेर सोध्नुहोला र त्यसपछि बाहिर आएर कुरा गर्नुहोला, हो म यस्तो किसिमको मान्छे रहेछु भनेर। अब तपाईँको नाङ्गो हुने पालो आएको छ। अब तपाईँ सबैको सामनेबाट थुकेर तपाईँलाई थुकथुक गरेर तपाईँ नजरको लायक रहनुहुन्न। तपाईँ किनभने कानको कच्चो मान्छे रहेछ, मैला रहेछ। तपाईँलाई कान कुनै कौवाले लगेर गयो भनेपछि तपाईँले कान आफ्नो समात्नु भएन, तर कौवातिर दगाउनु भयो। भक्ती सापकोटा यस्तो मान्छे हो, एकपटक बोल्छ गल्ती गर्दैन, गल्ती गरे आफ्नो गल्तीलाई स्वीकार गर्छ, तपाईँ चाहिँ बन्द कोठामा उफ्रँदैन। सरी, म पनि बन्द कोठामा अहिले बोलेको छु, माफी चाहन्छु, मेरो बाहिर नेटले काम नगरेको कारणले म कोठाभित्र बस्नु पर्यो र म बोलेको छु। र तपाईँ जस्तालाई ठिक गर्न हामी पनि जान्दछौँ। र यो समाज सेवामा समाजमा समर्पित हुने साथीहरूलाई तपाईँले बिगार्दै हुनुहुन्छ, उफार्दै हुनुहुन्छ। तपाईँ जस्ता चेलीबेटी हुने एउटा दुईवटा हुने हो भने यो संसारै ध्वस्त हुन्छ। सत्यलाई इमान्दारीसित प्रस्तुत गरेको छु, सत्य त्यही नै हो। र उसले के गरेको छ के गरेको छैन उसको जिम्मा हो, मलाई कुनै अधिकार छैन, मेरो कुनै जानकारी छैन। र जमुना थापाज्यूको नेपाल विराटनगर घर भई उहाँका परिवारसित दुई चारजनासित मैले कुरा पनि गरेको थिएँ फेसबुकमा, परिवार हुँ भन्थे र उहाँलाई मैले केही जानकारी गराएको थिएँ। बुवा आमा को को हुनुहुन्छ मलाई सम्पर्कमा गर्नुहोस्, मलाई सम्पर्क नम्बर दिनुहोस्, म सम्पर्क गर्छु। हामीले इजरायलमा सकेको सहयोग हामीले गर्छौँ र इजरायलमा गोर्खा एसोसिएसन संस्था छ, इजरायल छ र हामीले त्यहाँबाट हामीले सहयोग गर्छौँ। म सकेको सहयोग गर्छु, सकेको साथ दिन्छु, लागि परेर 24 घन्टा लागि परेर साथ दिन्छु। 2011बाट मैले यो काम गरेको पनि छु। म कसैलाई सो गरेको छैन, म गर्दिनँ पनि, मलाई गर्नको जरुरत पनि छैन। म त्यति धनी मान्छे, ल्यान्डलोड पनि होइन, म लाखौँ करोडौँ रुपियाँ लगाएर म समाजसेवा गर्छु त्यो पनि होइन। म जति सक्छु त्यति म आफूले गर्छु। र मेरो योगदान के, एउटा बिमार भएको हस्पिटलमा गएर बसेको महिलालाई भेट्न जाँदा, त्यो पनि इलिगल भएको अवस्थामा कसरी सहयोग हुन्छ भनेर भेट्न जाँदा त्यो गल्ती हुन्छ भने सबै समाजसेवक सबै साथीहरूले मलाई माफ गर्नुहोला, म सरी भन्छु। आज आइन्दाबाद यस्ता कुराहरू गए भयो भने समाजमा समाजसेवा गर्न गाह्रो हुन्छ। शरिन ख्युङ्वाज्यू, तपाईँले कुन अधिकारले मलाई अधिकार दिनुभयो? मलाई चाहिँ कुन अधिकारले मलाई किडनी बेच्ने मानिस हो यो भक्ती सापकोटा भन्नुभयो? तपाईँलाई नाम उच्चारण गर्न सजिलै आउँदैन भने तपाईँले गु खाएर मर्दा हुन्छ। तपाईँले भोलिबाट पत्रकारिता बन्द गर्नुहोस् या तपाईँले समाजसेवा गर्नुहुन्छ भने त्यो बन्द गर्नुहोस्। तपाईँले 1.5 वर्ष अगाडि 97 महिलाहरू इजरायलमा आएर के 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 गर्छन्, मलाई सरम लाग्छ भन्न, के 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 गर्छन् भनेर स्ट्याटस निकाल्नु भएको थियो, भन्नुभएको थियो। त्यतिखेर मेरो आत्मालाई मन पोलेको थियो। पोलेको बेला मैले तपाईँलाई एड पठाएँ, तपाईँले एड गर्नु भएन। हुनसक्छ तपाईँले बाहुन छेत्रीलाई निको मान्नुहुन्न, बाहुन छेत्रीलाई एड गर्नुहुन्न। हिजो 400 जनाले सम्पर्क गरे मलाई र सम्पर्क भयो, तपाईँको नम्बर कसैसँग थिएन, कसैले सम्पर्क गर्न सकेन। र तपाईँलाई मैले हिजो 12 बजे फेसबुकमा मेसेन्जरमा फोन गरेँ, फोन नम्बर दिएँ, मेसेज गरेँ, तपाईँले उठाउनु भएन। नरेन्द्र लुङ्गेलीलाई फोन गरेर तपाईँ लाइभ प्रसारणमा आएर कुरा गर्नुभयो। तपाईँको के औकात रहेछ भन्ने त आज छतछुल्ल हुँदैछ र अझ हुन्छ, अझ हुन्छ। सत्य कुरा के हो अझै बाहिर निक्लन्छ। मैले जुन काम गरेको छु सत्य कुरालाई बाहिर आओस् भनेर मिडियाकर्मी सबै सङ्घ संस्थाका साथीहरू सबैलाई आग्रह गरेँ, नमन गरेँ, कसैले चाहिँ नमरिकन मरेको भनेर पोस्ट नगरिदिनु होला, यो मानव अधिकारको हनन हो भनेर। के मेरो गल्ती थियो? मेरो त्यो भन्नु मेरो गल्ती हो? र तपाईँले हुकुम दिनुभयो तुरुन्त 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 त्यो भक्ति सापकोटाले मलाई चाहिँ सम्पर्क गरोस्, सम्पर्कमा आओस्, यही मार्फतबाट साथीहरूले पुर्याइदिनु भनेर भन्नुभयो। कुन अधिकार? तपाईँ कुन मिनिस्ट्रीको हो, कुन राजा हो भन्नुहोस् त? राजा हो कि केपी ओली हो कि के हो? तपाईँ तितुल पल्टनको लाउरे हो, अरू केही पनि होइन। तपाईँ गु सोर्न आउनुभएको, गु सोर्दै हुनुहुन्छ, बन्द कोठामा साउको घरमा बसेर बोल्दै हुनुहुन्छ। त्यो पनि बोल्दा बोल्दै थाहा पायो भने साउले घ्याक्रो ठ्याक लाएर घरबाट बाहिर निकालिदिन्छ। त्यतिखेर रोडमा आउनुहुन्छ, रोडमा आउँदाखेरि तपाईँको पत्रकारिता हराउँछ। यहाँ छन्जेरी हामी कसैले कसैलाई उफर्ने र उफार्ने काम नगरौँ। हेर्नुहोस्, किनभनेदेखि हामी मानव हौँ, मानवबाट गल्ती हुनसक्छ। गल्तीको माफी माग्नुहुन्छ, माग्नुहुन्न? माग्नुहुन्छ भने तपाईँको महानता हो, माग्नुहुन्न भने तपाईँ कायर मान्छेहरू कोही पनि होइन। र मलाई यो आरोप लगाउनुभन्दा 50 चोटि सोच्नु होला। मैले सबै चिज सोचेर बुझेर सम्झेर मैले अझ पनि फलास गरेको छैन। तपाईँले लेटरको कुरा गर्नुभयो, त्यो लेटर मैले शनिबारको दिनमा फेला पारेको थिएँ, बुझ्नुहुन्छ? र त्यो कसले गर्यो कसरी गर्यो तिनी हामी सबै कुराहरू गरिसक्यौँ। हामीले डक्टरहरू, यहाँका प्राइभेट डक्टरहरूलाई यो लेटर कस्तो किसिमको लेटर हो भनेर पनि सोध्यौँ, डक्टरहरूको सही छाप हुन्छ कि हुन्न भनेर पनि सोध्यौँ। हामी एउटा नियम भाषा नजानेको हुनाले र हामीले नियमको प्रक्रियामा जानुपर्ने हुनाले धेरै कुराहरू सोच्दै सोच्दै पुस्दै पुस्दै गयौँ। र जमुना थापाको पासपोर्टको पनि इन्क्वायरी हुँदै थियो, खोज्दै थियौँ। र विडम्बना, विवश र विडम्बना, दुश्मनले के गर्यो के गरेन हामीलाई थाहा भएन। हिजो त्यस्तो दुःखदको खबर आयो। त्यो दुःखदको खबर भनेको हामी सम्पूर्ण नेपालीको लागि दुःखदको खबर हो। र एउटा कुरा के भन्न चाहन्छु भने इजरायलमा बस्ने चेलीबेटी, दाजुभाइ, दिदीबहिनीहरू, हामी भारतबाट पसेको नेपाली भनेर हामीले धम्काउने गर्दछौँ। त्यो धम्काउन बन्द गर्नुहोस्। हिजो तपाईँको आफ्ना मुखले भनेको थियो, मेरो नेपालको छोरी हो, हामीले किडनी बेच्न दिँदैनौँ भनेर उफ्राउनुहुन्थ्यो। त्यस्ता छोरीका शब्द निकाल्नुहुन्छ भने पहिला गहिराईमा जानुहोस्, त्यसको सत्य र तथ्य के हो बुझेर ल्याउनुहोस्। जस्तो पत्रकारहरू भाइहरूले भित्रभित्र सम्पर्क गरेर भोइस रेकर्ड गरेर मेसेज लेखेर राखेर ठिक्क पारेर राखेका छन्, बसेका छन्, तपाईँ मात्रै बाठो छैन, बुझ्नुभयो? उहाँहरूले नि बाहिर आएर गर्नुहुन्थ्यो। होइन भने बोल्न जाने बोल, बोल्न नजाने तेरा जिउको मोल भनेर भनिन्छ। त्यस्ता किसिमका मोल नगर्नुहोस्। तपाईँ कतिको धनी हो, तपाईँ आफ्नो ठाउँमा हुनुहुन्छ होला, कतिको दिमाग छ तपाईँको आज देखिएको छ, तपाईँ कतिको शक्तिशाली हुनुहुन्छ आज देखिएको छ। 1.5 वर्ष अगाडि एउटा तपाईँलाई मैले अँगाल्दै थिएँ, हेर्दै थिएँ। 1.5 वर्ष अगाडि तपाईँलाई फेसबुकमा जोडेर बहिनी मलाई नम्बर दिनुहोस् पनि भनेको थिएँ, तपाईँले दिनु भएन, फेसबुक एड गर्नु भएन। हिजो राति पनि मैले दोबारा गरेँ, गर्नु भएन, सम्पर्कमा आउनु सक्नु भएन। यदि तपाईँ समाजसेवक हो भने हिजो नरेन्द्र लुङ्गेलीलाई अर्डर दिनुभयो, भाइ जानुहोस् तपाईँ हस्पिटलमा भनेर भन्नुहोस्। तपाईँ कहाँको मन्त्री हो, मुख्यमन्त्री हो, तपाईँ किन जान सक्नु भएन? ऊ पनि नरेन्द्र लुङ्गेलीजी पनि उहाँ इजरायलको तितुल पल्टनको हो, तपाईँ पनि तितुल पल्टनको हो भने तपाईँ किन जान सक्नु भएन? तपाईँ कहाँको महारानी थियो हुनुहुन्थ्यो? आइन्दा ख्याल गर्नुहोला, यो भक्ती सापकोटा हो। भक्ति सापकोटाले परेको खण्डमा मुला खाँदै खानेछ र गल्ती गरे कसैले पनि बाँकी छोड्दैन। तपाईँ जस्ता महान चेली अझ दुई चारजना हुने हो भने यो इजरायललाई खाक बनाएर राख बनाएर छोड्छन् र नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूलाई पीडा र पीडा, पीडामा पीडा थप्दै जानुहुन्छ। तपाईँ मानव होइन, तपाईँ दानव हो। एउटा कुरा नबुझिकन बोल्ने त्यसलाई दानव भनिन्छ। कुरा बुझ्नुहोस्, कुरा बुझेर कुरा गर्नुहोस्। नरेन्द्र लुङ्गेलीलाई हुकुम लगाए जसरी मलाई हुकुम लगाउनु तपाईँको खुबी छैन। म धार्मिक संस्थाको धार्मिक मान्छे हुँ, म कोही अरू कोही राजनीति गर्ने र राजनीति चम्काउने मान्छे होइन, म धार्मिक मन भएको मान्छे हुँ। तपाईँले तालु खुइलिएको भन्नुहुन्थ्यो, हेर्नुहोस् यो तालु खुइलिएको छ, जुङ्गा सेता भएका छन्, म परिपक्व भएको छु। तर मान्छेले कुनै कारणले गल्ती गर्न सक्छ, मानव हो, गल्ती होलान्, तिनी गल्तीलाई स्वीकार गर्न हाम्रो क्षमता हुनुपर्छ, तपाईँको क्षमता हुनुपर्छ, मेरो क्षमता हुनुपर्छ। आरोप लगाउन पाएँ भन्दैमा बन्द कोठामा बसेर उफ्रन पाइँदैन। अब तपाईँलाई भैँसीलाई बाँध्दै बाँधेर दाम्लोमा बाँधेर तपाईँलाई तेलबीमा ल्याएर घसिटेर ल्याएर तपाईँले माफी माग्नुपर्छ। यदि तपाईँ सत्यबाबुको छोरी हो भने, तपाईँ नेपालीको छोरी हो भने तपाईँले आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्छ, स्वीकार गर्नुहोला। म एउटा दाजु भएको नाताले, 55 वर्षको दाजु भएको नाताले तपाईँलाई यो आग्रह गर्छु, आइन्दा आजको बाद यस्ता किसिमले बोल्नुभयो भने तपाईँको पतन हुनेछ, तपाईँको आफै पतन हुनेछ, आफै पतन हुनुहुन्छ। तपाईँ लाखौँ खर्च गर्नुहोस् या करोडौँ खर्च गर्नुहोस्, तपाईँ आफै पतन हुनुहुन्छ। तपाईँलाई जुन आरोप लगाउनु भएको छ तिनी आरोप भनेको स्ट्याटस तपाईँले आँखा नहेरिकन मैले स्ट्याटस र भिडियो जुन हालेको छु त्यो जस्ताको तस्तै छ, हेर्नुहोला। जो लेखिएको छ त्यो त्यस्ताको त्यस्तै छ। भक्ति सापकोटाले हालेको स्ट्याटस सित्तिम बखत डिलिट गर्दैन। तपाईँलाई कसले भन्यो डिलिट गरौँ भनेर? कुन महान मान्छे हो? त्यो मूर्ख मध्येको राजा होला। तपाईँ त्यही मूर्ख मध्येको राजाको मन्त्री हो कि राजा हो? तपाईँलाई यो कुरा थाहा छैन? भोलि बिहान समाजमा आउँदाखेरि गलत भइयो भने नराम्रो हुन्छ भन्ने थाहा छैन? बन्द कोठामा भुक्न जसले पनि सक्छ। यसरी तपाईँको प्रतिक्रियालाई म विरोध गर्दै मैले यहीँ आफ्नो कुरा अन्त गरेँ। र मदन कुमार शिवकोटीले गल्ती गरेको हो छ रहेछ भने सबै इजरायलवासी दाजुभाइ दिदीबहिनीहरू र हामी भारतीय पासपोर्टमा आएका 3500 जना साथीहरू एक हुनेछौँ र उसलाई बाँकी छोड्ने छैनौँ र नेपालमा पनि सुरुङ्गामा पनि हामीले आगो लगाएर छोड्छौँ यदि गल्ती कारणले भएको छ भने। सबैलाई बुझ्न बुझाउन आग्रह गर्दछु र गरेको छु। संसारभरिका माध्यममा देख्नेले शरिन ख्युङ्वा तामाङलाई कटघरामा खडा गर्न र मानव अधिकारको हनन गर्ने अधिकार कसले दियो, यो उहाँसम्म पुगोस्। यो हनन गर्न यो इजरायलमा हामीले कसैले पनि हुँदैन। र इजरायलमा हामी कोही भन्दा कोही बाठा छौँ भन्नै पर्दैन। यहाँको इजरायलको कानुन, इजरायलको नियम सबैलाई थाहा छ भने भेट्न जानेले आरोप लगाउने तपाईँको कस्तो महानता हो? अब आइन्दा यही मार्फतबाट भन्छु कि कुनै पनि नेपाली दाजुभाइ दिदीबहिनी यस्तो आपद विपद हस्पिटलमा पऱ्यो र भेट्न जान नसक्ने अवस्था तपाईँले सिर्जना गर्नुभएको छ। तपाईँ जस्ता चेलीलाई के भन्ने जनताले भन्ने छन् र यही लाइभको मार्फतबाट सबैले सत्य र तथ्यता राख्नेछन्। मैले हिजो जुन स्ट्याटस राखेको छु, जुन भिडियो राखेको छु, जुन मैले लाइभ प्रसारण गरेको छु, यथावत सत्य तथ्य त्यही नै हो र त्यहाँबाट सबै साथीहरूले अब यसका कुराहरू बाहिर आउनेछन् र बाहिर खोज्ने साथीहरूले खोज्न सजिलो हुनेछ। नमरेको साथीलाई मर्यो भनेर भन्दाखेरि पीडा, अति ठुलो पीडा भएर म भेटेर जिउँदैछ भनेर जिउँदैको प्रमाण ल्याएर हालेको मेरो त्यो गल्ती हो। त्यो गल्ती हो भने शरिन ख्युङ्वा लिम्बू तामाङज्यू तपाईँलाई कुन कटघरामा उभ्याउनु पर्छ या मलाई कुन कटघरामा उभ्याउनु पर्छ, म उभिन तयार छु। तपाईँले नेपाल सरकारमा गएर म मुद्दा हाल्छु भन्नुभएको छ, कुन सरकारमा गएर मुद्दा हाल्नुहुन्छ? म त भारतीय सरकारको मान्छे हुँ, भारत सरकारको नुन खाएको मान्छे हुँ म। कुन अदालतमा गएर मुद्दा हाल्नुहुन्छ? खुबी छ मलाई हाल्ने, खुबी छ मलाई हाल्ने, ल आउनुहोस्। होइन भने तपाईँले यही लाइभ प्रसारणबाट माफी माग्नुहोला, माफी चाहन्छु। सबैले हेर्नुहोला, सबैले मनन गर्नुहोला। र हाम्रो बिचमा ऊ जानुका जमुना थापाज्यू बिचमा रहनु भएन भन्ने खबर आएको छ। अझै पनि मनले मानेको छैन, अझै पनि मनले मानेको छैन, सत्य हो कि होइन भन्ने कुरा प्रमाणित भएको छैन। र त्यो प्रमाणित भनेको मैले गर्ने छैन, म अब गर्दिनँ। र त्यो प्रमाणित मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूले र मदन कुमार शिवकोटीले गर्नेछ र उहाँका मान्छेले गर्नेछन्। र म अर्को कुरा भन्न चाहन्छु, मैले सबै कुराहरू बुझ्दै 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 जाँदा जहाँ जमुना थापाका दुई भाइ छोरा अमेरिकामा छन् भनेर हिजो बेलुका साँझ जानकारी भएको थियो र अमेरिकामा कन्ट्याक्ट गर्दा गर्दै लाइभ प्रसारण आयो, उथल पुथल भयो, हामीले यो जानकारी गर्न सकेनौँ। र उहाँहरू दुई भाइ छोरालाई आज इजरायल बोलाउने हाम्रो विचार पनि थियो। र उहाँको भतिजी निता कार्की नतानियामा हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेर, उहाँको परिवारलाई सम्पर्क गरेर, साथीहरूलाई सम्पर्क गरेर हामी अग्रिम तयारीमा थियौँ। लागेको खर्च हामी बेहोर्न हामी सबै सङ्घ संस्थाबाट साथीहरूबाट तयार छौँ। हाम्रो चेलीको लास नेपाल पठाउन, भारत पठाउन हामी हर सम्भव तयारीमा थियौँ। र अझ पनि यो मार्फत भन्न चाहन्छु, मृगौला बेचेको हो भने पनि र नेपाल पठाइदिन्छु भनेको छ इजरायलका मान्छेले या कुनै मानिसले भने तापनि उनीहरूको बाउको तागत चल्दैन। नेपाल सरकारले कसैको लास, डेड बडी, पासपोर्ट नेपाल भारतको हुँदाहुँदै बुझ्दैन, यो कुरा ध्यान राख्नु होला। र एउटा महानताको कुरा के छ, मानवताको नाताले यदि उहाँको ब्रेन ड्यामेज भइसकेको, उहाँ मृत्युवरणमा मुखमा हुनुहुन्थ्यो र मर्नै पर्ने अवस्था थियो भने म जाँदा जाँदै के भन्छु, उहाँको किडनी मृगौला दान दिएको नराम्रो होइन। उहाँको मृगौला, किडनी, आँखा सबै चिजले दुनियाँलाई अर्काले देख्छ भने त्यो पनि कोही नराम्रो कुरा होइन। तर हाम्रो नेपाली समाजमा हामीले दिँदैनौँ भन्ने कुराहरू गर्छन् र यहाँ कसरी भयो के भयो उही मदन कुमार शिवकोटीले थाहा होला, यो मलाई थाहा नभएको कुरा हो, मलाई संलग्न नभएको कुरा हो। म सिर्फ भेट्न गएर भेटेर म पासपोर्टको जानकारीमा थिएँ, कहाँ कुन ठाउँबाट पासपोर्ट बनेर आएको, त्यहाँ मान्छे पठाउनु पर्यो, त्यहाँ एक्टिभ गराइदिनु पर्यो भन्ने पक्षमा थिएँ। र पासपोर्ट माग्दाखेरि ऊ भाइले मलाई पासपोर्ट दिएको पनि थिएन, कपी पनि दिएको थिएन। मैले आसुता हस्पिटलबाटै लिनेवाला थिएँ र उहाँबाट पाउँछ, नम्बर भयो त्यति भए पुग्छ। त्यस्ता कुराहरू हुँदाहुँदै शरिन ख्युङ्वा तामाङज्यूले यस्ता प्रसारण गर्नुभयो। म अति आक्रोश र अति ठुलो विरोध गर्दछु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझेर भन्नुहोला, मेरो कुनै पनि इमान्दारीलाई डगमगाउन खोज्छ भने म त्यसलाई लागि पर्नेछु, जाइ लाग्नेछु, म पछि छोड्ने छैन। Thank you for watching. हेर्दा हेर्दै जो शरिन ख्युम्बुका साथीहरू हुनुहुन्छ उहाँसँग पुर्याइदिनु होला। यो भिडियो हेरेर मलाई लाइभ प्रसारण या मलाई कन्ट्याक्ट गरेर मलाई माफी माग्नुहुन्छ कि माग्नुहुन्न, म त्यसको पछि अपेक्षामा छु र इन्तजारमा छु। धन्यवाद।